घन्टा लाग्छ भनेर त्यहाँ 3 बज्छ भनेर। ल आज हामी फाइनल्ली दाइ अनि हेमराज सरलाई मैले गलकोट ल्याउने चाहना हुँदा हुँदै पनि मलाई छक्काइदिएर यहाँसम्म आइदिनु भयो होइन हेमराज सर?
हो।
ल हामी आज मेरो गलकोट थियो, हेमराज सरलाई गलकोट ल्याउने होइन। अब म यस मलाई छक्काएर आउनुभयो तपाईँ होइन?
मैले भनेको थिएन म आउँछु जसरी भए नि। सरप्राइज।
ए नमस्ते।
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 ए।
अनि सब यही हुन्छ। अन्त अब हजुरको अब मैले खाना खान्छु भने होइन, वचन दिएँ होइन।
अब खाना खाने मात्रै होइन, अब दुई चार दिन बस्दै के गर्नुपर्छ
ओहो, वचन त हामी
होइन, रुकुमबाट खान्छ। आइपुग्छ।
यही हो होइन त,
मेरो सम्पत्ति भने नि सबै जे अनि यही हजुर।
होइन। हामी चाहिँ सुरेन्द्र केसी दाईको एउटा उहाँको आतिथ्यमा यदि तपाईँहरू पनि आउनुभयो भने त्यसमा तपाईँहरू।
ल मलाई आज हेमराज सरले सब्सक्राइब दिँदै अब मलाई ढाँटेर छक्काएर यहाँ मेरो होटलसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो चाहना हुँदाहुँदै पनि होइन, हेमराज सरलाई मैले एकचोटि गलकोट ल्याउने हो भन्ने चाहना हुँदाहुँदै पनि मेरो चाहना मलाई थाहा नदिकन पुरा गरिदिनु भएको छ। हेमराज सरलाई धेरै धेरै धन्यवाद। अब एकचोटि हामी हेमराज सरलाई हेमराज सर गलकोट हेर्नुभयो त?
हजुर, यो एकदमै राम्रो ठाउँ रहेछ। म त फर्स्ट टाइम आएँ है, अनि यो टिकटकमा बनेको प्लान होइन, विकास दाईसँग जान्छु भनेर, अनि अब जानु नै छ भने किन पर्खिनु।
हो, त्यही त हो।
अनि एक त अब सुरेन्द्र दाईले पहिल्यैबाट बोलाइरहनु भएको थियो, गलकोट भएर जान्छौँ हामी बाटो भनेको, अँ जाने, त्यसो भए त ल खाना त्यहीँ खानुपर्छ।
हो,
3 बज्यो अहिले है, तर पनि दाइले धेरै पर्खिनु भयो, जे होस् आज खुसी लाग्यो।
3 बजे। ल अहिलेको घडीको अहिले हाम्रो समयमा 3 बजेको छ है। पोखरादेखि कोही खाना नखाइकन सुरेन्द्र दाईकोमा खाने भनेर आएको छ हाम्रो हेमराज सर, हाम्रो विकास दाईलाई। विकास दाईलाई मेरो भ्लगमा स्वागत छ होइन। विकास दाईलाई धेरै धेरै धन्यवाद। अब दाईले सम्झेर म अहिले नयाँ रेस्टुरेन्टमा आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आजको यात्रा दाईहरूको रुकुम हुँदैछ। अब फर्केर आएपछि आज दुई तिन दिन यता घुम्ने प्रोग्राम हुन्छ दाईहरूसँग होइन दाई?
घुम्ने हो।
दाई त गलकोट त फर्स्ट टाइम हो र होइन?
होइन, म पहिला नै आइसकेँ।
त्यहाँ मसोमा आउनु भएन?
भाइको उसमा चाहिँ पहिलोचोटि हो।
मेरो रेस्टुरेन्टमा दाईलाई होइन स्वागत पनि गरेँ। अब के गर्ने अब दाई, यो हाम्रो भोलियाले जोडेको नाता होइन दाई, नभए विकास गुरुङको सुरेन्द्र केसीको हुन्थ्यो है। भोलियाले जोडेको नाताले गर्दा हाम्रो हेमराज सर, विकास दाई लगायत हामी सबै सम्पूर्णलाई चिनजान गराएको छ भोलियाले। भोलियाले गर्दा हिजो पनि कोशी प्रदेशको टिम आउनुभयो, अस्ति गण्डकी प्रदेशको टिम पनि आउनुभएको थियो। म फेरि बाहिर थोरै बाहिर गएको थिएँ, उहाँसँग एउटा फोटो खिच्न पनि पाइनँ, भिडियो बनाउनु पाइनँ। म नेक्स्ट फेरि आउँदा म बनाउँदैछु। हाम्रो विकास दाई आएको गाडी यही नै हो। अब विकास दाईलाई अब मिठो तितो जस्तो हुन्छ खाना खाएर म रुकुमतिर पठाउँदैछु। आएपछि दाईलाई फेरि मेरै होटलमा राखेर होइन विकास।